सबैमा नमस्कार। यो रामेछापको चिसापानीमा स्वस्थानी पूर्णेको दिनबाट यो माघे भजन गाउने चलन छ। स्वस्थानी पूर्णेको दिनबाट सुरु भएर आज यो माघे पूर्णिमामा समापन गर्ने चलन छ। यो माघे पूर्णिमामा समापन गर्ने चाहिँ अब यहाँ तामाकोसीमा आएर यहाँ स्नान गरेर यहाँ हेर्नुहोस् चाहिँ अनि यहाँ यो पानीको घडा बोकिन्छ। यहाँको पानी तामाकोसीको पानी लिएर गएर अब भीमसेन मन्दिरमा चलाउने चलन छ। यहाँ 100 धारा बोकेका हुन्छन्। यहाँ धारामा पानी हालेर यो पानी सबैले छर्किने र यो चाहिँ पुण्य हुन्छ भन्ने कुरा चलन छ। अब यहाँबाट यो सुरु भइसकेको छ। अब यो पानी बोकेर चाहिँ चिसापानी माथि गाउँमा भीमसेन मन्दिर छ, त्यहाँ लगेर चाहिँ यो पानी चढाउने हुन्छ। अब यहाँ बिचमा जाँदा जाँदाखेरि बिच बाटोमा गाउँलेहरूले पानी थपिदिने र त्यो पानी थपेको पानी थपिन्छ। पानी थपेपछि त्यहाँ घडाबाट आए झरेको पानीले चाहिँ आफूलाई शुद्धि, आफूलाई छर्किने, शुद्ध गर्ने पनि गर्छन्। अब यो सुरु भइसकेको छ। यहाँ एकजना सबभन्दा अगाडि सानो भाइहरू यो तुलसी बोक्ने हो। यो हात जोडेको जोडेकै यत्तिकै यहाँदेखि उहाँसम्म मन्दिरसम्म हात जोडेको जोडेकै जानुपर्छ यो तुलसी बोक्नेहरूले। यो माघे भजन। अब यहाँबाट खाली खुट्टा देखिराख्नु भएको छ, यी खाली खुट्टा हिँडेर यो पानीको घडा बोकेर जानुपर्ने हुन्छ। अब यहाँ भजन सुरु हुन्छ। यो भजन सुरु भयो। अब
म त यहाँ छु अनि कहाँ हुन्छ अब उहाँ कसले भन्छ? मेरै फोन उठ्दैन, उठाउँदैन अनि।
सुनिराख्नु हो। अब भजन गाउँदै गाउँदै अब यो पाँचशिर गाउँमा जाने सबैजना भजन गाउँदै अब यतिकै भजन गाउँदै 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 भीमसेन मन्दिरमा गएर चाहिँ यसको जल चढाएर, यहाँको जल चढाएर अनि त्यहाँ पूजा, भीमसेन मन्दिरमा पूजा गरेपछि यो एक वर्षको माघे भजनलाई चाहिँ यो थन्क्याइन्छ। अब ल तपाईँहरूलाई मैले यो देखाएँ, यो चिसापानीबाट हो। ल धन्यवाद यहाँहरू सबैलाई हेरिदिनु भयो।